अहिले गाइज यो गर्मीले मारो नि माया, मार्यो नि मायाले मार्यो। यो अहिले यो तराईमा सूर्यको तापक्रम बढिरहेको छ। अब किन बढेको छ भन्ने कुरो त मलाई पनि थाहा छैन, तपाईँलाई थाहा छ।
गर्मी सिजन आएर तापक्रम बढ्दैछ।
होइन होला?
हो हो।
त्यो निशान मैनाली दाइले त भन्नुहुन्थ्यो, अनि रतन दाइले पनि भन्नुहुन्थ्यो, सूर्यको तापक्रम त चुनाव हारेदेखि रिसिएर बढेको भन्ने भन्छ नि त, हो र?
सूर्यको किरण त चुनाव हारेपछि त झन् मधुरो भएको छ।
मधुरो आएको रहेछ। रतन दाइले भनेको त होइन कि? ए, मैले त होइन होला भन्थेँ। रिसिया कि घाम पनि अचाल तडप तडप गर्छ। ए, गर्मीले बसिन नसक्ने बनाउँछ। ल गाइज हेर्नु, यस्तरी च्यात्नुपर्छ, यस्तरी च्यात्नुपर्छ। काम भन्ने फास्ट टु फास्ट हुनुपर्छ। हाम्रो देशमा बोली मात्रै बढी भएको थियो, अब त्यही बोलीलाई बन्द गराउनको लागि बालेन दाई आउनुभएको छ। को बालेन दाई? कान्छो दाई हो। बालेन दाईको, बालेन दाई हाम्रो कान्छो दाई हो। भोलि के गर्नुहुन्छ? शपथ लिनुहुन्छ। ओहो नि बालेन दाई। ल बधाई छ बालेन दाईलाई, रवि दाईलाई, रासापाका घन्टीहरूलाई सबैलाई बधाई छ। म चाहिँ यतै खेततिर बिजी छु। भ्याइ नभ्याइ छ मलाई पनि, सांसदभन्दा ठुलो काम छ मलाई पनि, भ्याइ नभ्याइ छ। यस्तै हो, भ्याइ नभ्याइ छ, कामले माझो परिरहेको छ। हेर्नु बालेन दाई, हामीलाई नि यहाँ कामले माझो परिरहेको छ। च्यात्ने यो युट्युबर भाइलाई पनि यसो हजुरले रोस्ट गर्नु पऱ्यो कि, यसो हजुरले पनि मेरो भिडियोमा केही यति बोलिदिन पर्ने भयो कि। प्लिज बालेन दाई बोलिदिनु। यी हाम्रो देश कृषि प्रधान देश हो। भोलि चाहिँ बालेन दाईले शपथ लिँदै हुनुहुन्छ र 15 जना पण्डित अनि 14 जना बुद्धिस्ट अनि 6 जना झाँक्री र लामा पनि।
ऊ पनि है। कीर्तन सिर्तन भजन
सबै हो नि। मेरो यहाँ उही राजाभन्दा कम हुनुहुन्छ हाम्रो बालेन दाई। शपथ खाएपछि त राजा बराबर खानुपर्छ, काम पनि गर्नुपर्छ। हेर्नु बालेन दाई, ए हाम्रो कान्छो दाइले सिकाउनु पर्दैन, कान्छो दाइले सबै जान्नु भएको कि। को भन्दाखेरि एउटाले सोध्यो कि बालेन दाइ तेरो को हो र तैँले किन घन्टीलाई भोट दिन्छस् र भनेन् कि। मैले पनि भने अब तिमीहरूले दिएको एमाले काङ्ग्रेसले त खासै विकास गरेन क्या हो भनेर रतन दाइले पनि भन्नुभएको थियो। रतन दाइले त भन्नुहुन्छ, जापान गइसक्नु भयो रतन दाइ। रतन दाइ त डनै हो नि, रतन दाइ त युट्युबरको। ए रतन दाइ।